हाई मोडल लो प्राइस डाटसनको गो नयाँ सेपमा जम्मा 8,50,000 लिएर आउनुहोस्, यो गाडी हजुरको हुन्छ। नझुकिनुहोस् नि, बाँकी नपुगेको पैसा चाहिँ हामी फाइनेन्स गर्छौँ भनेको। मात्र 10 लाखमा 7 मोडलको सेन्ट्रो हामीसँग आइसकेको छ। यदि हजुरलाई गाडी चित्त बुझ्यो भने नेगोसिएट छँदै नै छ। होइन मलाई सस्तोमा एयरब्याग भएको चाहिन्छ भन्नुहुन्छ भने ए स्टार 2010 मोडलको जम्मा 11 लाखमा, त्यसमा पनि नेगोसिएट गर्न सकिन्छ। अर्को चाहिँ हामीसँग यहाँनिर अहिले i10 एकदम धेरै रुचाइएको 9 मोडलको मात्र 12 लाख। यदि हजुरलाई गाडी चित्त बुझ्यो भने नेगोसिएट भन्ने कुरा त छँदै नै छ। अब 30 पनि आउँदैछ, साडीसँग म्याच गरेर लाउँछु, अटो गियर चढ्छु भन्नुहुन्छ भने त यो एकदम धेरै बेस्ट हो। अटो गियर 2009 मोडलमा रहेको डिसिटी ट्रान्समिसनमा पाउनुहुन्छ। यो हजुरले अटो गियर भन्ने बित्तिकै थाहा पाइसक्नु भएको छ, विदेश बस्नुभएको छ, उता त्यही अटो नै चढिन्छ। यहाँ अहिले नेपालमा आएर अटोमेटिक ट्रान्समिसनकै चढ्छु भन्नुहुन्छ भने हुन्डाई ब्रान्डको रिसेल भएको माइलेज दिने गाडी अटोमेटिक ट्रान्समिसनमा i20 आस्था आएको छ। तैपनि भन्ने हो भने प्राडो जत्तिकै लग्जरी गाडी छ, रियर सस्पेन्सन आउने गाडी हो यो।
यो अर्को पनि रहेछ त।
किन नहुनु नि, यत्रो अग्लो छ, 200 एमएमको ग्राउन्ड क्लियरेन्स आउँछ, 7 सिटर गाडी हो।
चारचोटि चाहिँ दोहोऱ्यायो मिलन सर, अब पाँचौँ पालिमा चाहिँ बिक्री हुन्छ यो चाहिँ।
यो बिक्री हुन्छ, ल ठ्याक्कै बिक्री हुन्छ। यो अटो बजार च्यानल हेरेर आउनुहुन्छ भनेदेखि यसमा तेल हाल्न त मिल्दैन, पास खर्च फ्रीमा। टिएसआई इन्जिन भनेको चाहिँ यस्तो इन्जिन हो जुन चाहिँ हजुरको अहिलेसम्ममा आएको इन्जिनभन्दा पिकअप र पर्फर्मेन्सको लागि म्याक्सिमम् प्रोजेक्ट गर्ने गाडी चाहिँ हजुरले यसमा पाउनुहुन्छ। 32 लाख भनेको छौँ 21 मोडलको गाडीलाई। यसमा 50% फाइनेन्स र प्राइसमा पनि हजुरलाई नेगोसिएबल रहेको छँदै नै छ।
मिलन सर, तपाईँलाई स्वागत छ अटो बजारमा।
हजुरहरूलाई पनि स्वागत छ हाम्रो डिएन अटोमोबाइल्समा।
भर्खरै मात्र हामीले हाइलाइट्समा हेरिहाल्यौँ सस्ता सस्ता गाडी है, त्योभन्दा पनि अलि लग्जरी ब्रान्डेड गाडी हामीसँग कुन कुन छ सर?
हामीसँग छ नि टन्नै लग्जरी गाडीहरू छन्, सबै फ्रन्टेड फेसमा रहेका छन्, त्यसको बारेमा हामी जानकारी दिन गइरहेका छौँ। ब्रान्डमा र लग्जरीमा चाहिँ म कम्प्रोमाइज नै गर्दिनँ भन्नुहुन्छ भने आज डिएन अटोमोबाइल्समा त्यस्तो गाडी टोयोटाको फर्चुनर गाडी आएको छ अटोमेटिक ट्रान्समिसनमा। यो 220 एमएमको ग्राउन्ड क्लियरेन्स आउने गर्छ भने सबै फ्रन्टेड सिट 7 सिटर गाडीमा परिणत गरिएको गाडी पाइन्छ। यो 2800 सिसीमा रहेको डिजेल टर्बो इन्टरकुलर आउने गर्छ भने पिकअप पर्फर्मेन्स र अफरोडिङको लागि चाहिँ एकदम रुचाइएको गाडी यसमा पाउनुहुन्छ। 1 करोड 33 लाख हामीले आस्किङ प्राइसमा राखेको छौँ, भ्यालुएसनको 50% फाइनेन्स पनि रहेको छँदै नै छ।
र त्यस्तै गरी फेरि हामीले डिमान्डेड गाडी देख्न सक्छौँ जिप कम्पास।
आएको छ हामीसँग जिप कम्पास, सेफ्टी मेजर्सको लागि 5 स्टार रेटिङ दिएको अमेरिकन ब्रान्ड गाडी हो। यो 106वटा कन्ट्रीमा चाहिँ सोल्ड आउट भएको, एउटै सेफ, एउटै लग्जरी र हजुरलाई एउटै पर्फर्मेन्स भएको गाडी चाहिँ हजुरले यसमा पाउनुहुन्छ। 18 मोडलमा रहेको लङ्गिट्युड भेरिएन्टमा पाउनुहुन्छ। यो हजुरले 2000 सिसीमा रहेको डिजेल इन्जिन गाडी पाउनुहुन्छ भने टर्बो फिटेड हुन्छ, जुन टर्बोले हजुरलाई माइलेज पनि दिने भयो र अफरोडिङ जानुहुन्छ र ठाडो उकालो जानुहुन्छ भने पिकअप र पर्फर्मेन्सको लागि पनि एकदम धेरै सुइटेबल छ। Airbag, ABS, alloy wheel, defogger, wiper लगायत सम्पूर्ण फिचर्स आउँछ यो गाडीमा। र आस्किङ प्राइस हामीले 53 लाख भनेको छौँ, त्यसमा पनि केही नेगोसिएबल प्राइस रहेको छँदै नै छ।
र त्यस्तै गरी मिलन सर, हामीले आज डिएन अटोमोबाइल्समा छानी छानी रोजी रोजी विभिन्न ब्रान्डको गाडी देख्छौँ है, त्यसमा पनि किया ब्रान्डको गाडी छ, भनिदिनुहोस् अप्सन, मोडल र प्राइस।
हजुर ल, यो कियाको ब्रान्ड त तपाईँले अहिले मार्केटमा जानुभयो भने यत्तिको फ्रेस गाडी चाहिँ कमै पाउनुहुन्छ होला। किन भन्नुहुन्छ भने मोडल चाहिँ पुरानै हो, 12 मोडल हो, तर सिङ्गल ह्यान्ड गाडी हो। 42,000 जेन्युन किलोमिटर कुदेको छ, कम्पनी पेन्टमा रहेको छ गाडी र एकदम धेरै फाइन छ। तर यो गाडी आउँदा अटोमेटिक ट्रान्समिसनमा आउने गर्छ। आस्किङ प्राइस हामीले 38 लाख रुपियाँ भनेको छौँ। प्यानारामिक सनरुफ भयो, अटो गियर भयो, प्याडल सिफ्टर भयो, त्यसै गरी हजुरले यसमा स्वेट अब्जर्भेसन सिटहरू भयो लगायतको सम्पूर्ण फिचर्स आउँछ र एडब्लुडी ड्राइभ हो, एनी टाइम लाग्छ र हजुरलाई अफरोड जानुहुन्छ भने सेन्सर बेस्ड गाडी हो, जुन आफै नै 4W र एडब्लुडी ड्राइभ आफैमा कम्बिनेसन भएर लाग्ने गाडी छ। र आस्किङ प्राइस हामीले 38 लाख भनि नै हालेँ, आएर हजुरले गाडी टेस्ट ड्राइभ गर्नुहोस्, चित्त बुझ्दो प्राइस भएन भने त्यसमा नेगोसिएबल त छँदै नै छ।
मिलन सर, त्यस्तै गरी आज डिएन अटोमा रोजी रोजी छानी छानी मैले भनिसकेको छु, फेरि पनि किया ब्रान्डको गाडी।
फेरि किया ब्रान्डको यो त नयाँ फेसलिफ्ट हो, एचटिके प्लसमा आउँछ गाडी चाहिँ। 22 मोडलमा रहेको गाडी पाउनुहुनेछ, 36,000 जेन्युन किलोमिटर कुदेको गाडी हो, सिङ्गल अनर, 190 एमएमको ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ। र लग्जरीको लागि हेर्नुहुन्छ भने यो एकदम धेरै लग्जरी प्रोभाइडेड गाडी नै पाउनुहुन्छ। र सेफ्टी मेजर्सको लागि कियाको फर्स्ट एउटा यही गाडी हो जुनमा चाहिँ हजुरले 4 स्टार रेटिङ पाउनुहुन्छ। यही मतलब चाहिँ हजुरले यही मोडलबाट चाहिँ यो जुन लोगो हजुरले नयाँ पाउनुहुन्छ नि कर्सिभमा, यो मोडलबाट चाहिँ हजुरले 4 स्टार रेटिङ भएको पाइन्छ। त्योभन्दा मुन्तिर आउँदाखेरि चाहिँ ब्रान्ड अनुसारले हजुरले 3 स्टार र 2.5 स्टार पाउनुहुन्छ। यसैमा नै हजुरले सेफ्टी मेजर्सको लागि 3 स्टार भयो, airbag, ABS, alloy wheel, defogger, wiper, climate change सेन्सरदेखि लिएर अन्य फिचर्सहरू पाउन सक्नुहुन्छ। 47,50,000, त्यसमा पनि केही नेगोसिएबल प्राइस रहेको छँदै नै छ।
र त्यस्तै गरी नाम एक काम अनेक भन्छ नि सर यसलाई होइन?
हो त नि, हेर्नुहोस् त, ठक्क आएर पछाडि ठेक्का पट्टा गर्छु भन्नुहुन्छ भने डरम सडम राखेर मजाले जान पनि मिल्यो होइन, म त आफ्नो व्यक्तिगत प्रयोजनको लागि चलाउँछु भन्नुहुन्छ भने भित्रपट्टि हजुरले 5जना मजाले बस्न मिल्छ। 2500 सिसीमा आउँछ, टु व्हिल गाडी हो। यसको हजुरको सिसी र इन्जिनले गर्दाखेरि नै अफरोड मजाले कुद्ने गाडी छ। 220 एमएमको ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ। यो आरपिएम र बिएचपी पावर चाहिँ बेसी भएको पिकअप सेगमेन्टको यो गाडीमा पाउनुहुन्छ। मात्र 28 लाख भनेको छौँ, त्यसमा केही नेगोसिएबल प्राइस रहेको छँदै नै छ।
र त्यस्तै गरी कस्टमरसँग भएका विभिन्न ब्रान्डको गाडी ल्याएर यहाँ एक्सचेन्ज हुन्छ वा हुँदैन?
किन नहुने नि, सबै एक्सचेन्ज हुन्छ हामीसँग। हजुरसँग बाइक, स्कुटर त्यस्तै कुनै चार पाङ्ग्रे चढिराख्नु भएको छ र त्यो गाडी हजुर एक्सचेन्ज गर्न चाहनुहुन्छ भने निर्धक्क सद्द डिएन अटोमोबाइल्स आउनुहोस्। यदि हजुरलाई क्यास पुग्दैन भने त्यसमा 50% फाइनेन्स एभाइलेबल रहेको छँदै नै छ।
र त्यस्तै गरी भनिन्छ हिमाल, पहाड र तराई पनि कुद्ने गाडी।
आएको छ त स्कर्पियो, हिमाल पहाड तराई सबैतिर चल्ने गाडी हजुरले पाउनुहुन्छ। यो त फोर व्हिल हो, अझ हिमालतिर मजाले चल्न मिल्छ। दुई पैसा कमाउँछु भन्दा पनि हुने, साथसाथै म व्यक्तिगत प्रयोजनको लागि चलाउँछु भन्दा पनि हुने स्कर्पियो गाडी आएको छ। महिन्द्राको गाडी हो, अल ओभर नेपालमा म्याक्सिमम् बिक्री भएको गाडी पाउनुहुन्छ। अझ भन्यो भने जिप सेगमेन्टमा सबैभन्दा रिसेल क्यारी गरेको गाडी हजुरले यो स्कर्पियोमा पाउनुहुन्छ। 9 सिटर गाडी, सबै नै फ्रन्टेड सिट छ, सिङ्गल ह्यान्ड गाडी, ओरिजिनल पेन्टमा आउँछ र हजुरले 190 एमएमको एउटा इन्टरनल ग्राउन्ड स्पेस प्रोभाइड गर्छ भनेदेखि चाहिँ आउटर भ्यालीमा चाहिँ हजुरले 210 एमएमको ग्राउन्ड क्लियरेन्स मेजर गरिन्छ। हजुरले व्हिल बेस र यो अगाडिले गर्दाखेरि चाहिँ र हजुरलाई एयरब्याग, एबिएस भयो, लगभग सम्पूर्ण फिचर्सहरू पाउन सक्नुहुन्छ। र आस्किङ प्राइस 47,50,000, त्यसमा पनि केही नेगोसिएबल प्राइस रहेको छँदै नै छ।
र डिएन अटोमोबाइल्समा कति मोडल देखेका गाडीहरूलाई फाइनेन्सको सेवा सुविधा दिइराख्नु भएको छ सर?
हजुरलाई फाइनेन्सको सुविधा चाहिँ हुन्डाई र सुजुकीको गाडी चढ्नुहुन्छ भने 12 मोडलदेखि नै 1 वर्षको लागि हजुरलाई फाइनेन्स एभाइलेबल रहेको छ। र अरू अफसाइड गाडीहरू हेर्नुहुन्छ भने 15 मोडलभन्दा माथिका सवारी साधनमा चाहिँ मोडल अनुसारले हजुरको इयर बेसिसमा चाहिँ हामीले फाइनेन्स गर्ने गरेको छौँ। म्याक्सिमम् 5 इयर्ससँग चाहिँ हामीले फाइनेन्स गर्ने गरेको छौँ। आएर हजुरले हामीसँग भएका गाडीहरू हेरेर सम्बन्धित वर्कसपमा लगेर चेक जाँच गराउन सक्नुहुनेछ।
र त्यस्तै गरी इन्जिन र गियर बक्स त ढुक्क हो है?
या ढुक्कै, त्यसको लागि हजुरलाई बनाएको छ भने बनाएको छ भनेर दिनेछ र सिलप्याक छ भने हामी सिलप्याक दिनेछ। र हाम्रो डिएन अटोमोबाइल्सको भनाइ नै छ त हजुरलाई ग्राहक बनेर आउनुहोस्, साथी बनेर जानुहोस्, त्यत्तिकै साथी कहाँ बनिन्छ त नि।
र फेरि पनि अर्को देख्न सक्छौँ महिन्द्रा ब्रान्डकै गाडी।
यो फेरि पनि महिन्द्राकै गाडी छ। यो चाहिँ हजुरले पिकअपमा पाउनुहुन्छ, S10 variant हो, जुन हजुरको पिकअप सेगमेन्टको टप सेगमेन्टमा यसैलाई नै पाउनुहुन्छ। यो हजुरले 2200 सिसीमा रहेको डिजेल टर्बो इन्जिन आउने गर्छ भने पछाडिपट्टि चाहिँ हजुरले सामानहरू राख्नको लागि क्याबिन हुन्छ, भित्र 5जनासम्म मजाले बस्ने एउटा सिट क्यापेसिटी हुन्छ। एयरब्याग, एबिएसहरू, अलाइविल भयो, त्यसमा हजुरले डिफोगर पाउनुहुन्छ, क्लाइमेट चेन्ज सेन्सरहरू सम्पूर्ण यसमा पाउनुहुन्छ। आस्किङ प्राइस 34,50,000, त्यसमा पनि केही नेगोसिएबल रहेको छँदै नै छ।
र डिएन अटोमोबाइल्समा त गाडी त कति हो कति हो, छानी छानी रोजी रोजी।
टन्नै जाने गाडी हामीसँग लगभग 75-80वटा गाडी छ। त्यो मध्ये एउटा यहीँनिर छ, हेर्नुहोस् त, एसयुभी सेगमेन्टमा टाटा नेक्सन। यो हजुरले एक्जेड प्लसमा पाउनुहुन्छ, डिजेल भेरिएन्टमा रहेको गाडी हो। 1500 सिसीको डिजेल इन्जिन गाडी आउने गर्छ। फुल अप्सन फिचर्समा airbag, ABS, alloy wheel, defogger wiper, climate change sensor, यसमा 200 एमएमको ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ। टाटाको गाडी हो, खासै हजुरहरूले रुचाउनुहुन्न, तर चिज चिज चिन्नुहोस् है, यो गाडी एकदम धेरै पाइन्छ, बनाउनको लागि, पार्ट्सको लागि सम्पूर्ण सामानहरू पाइन्छ। यो पुरानो पुरानो गाडीहरूले गर्दाखेरि चाहिँ हजुरलाई टाटा जताततै सुत्छ भन्ने खालको हुन्छ, तर पछि जो मोडलहरूबाट आउँदाखेरि चाहिँ BS6 जेनेरेसनबाट सबै नै सुधारिएर ल्याएको गाडी हुन्छ। यदि हजुरलाई डिजेल चढ्नुहुन्छ, माइलेज खोज्नुहुन्छ भनेदेखि चाहिँ यिनीहरूले म्याक्सिमम् दिन्छ। हामीले 29 लाख भनेको छौँ, त्यसमा पनि केही प्राइस नेगोसिएबल रहेको छँदै नै छ। र सँगै अर्को छ हामीसँग बलेनो, यो जेटा भेरिएन्टमा रहेको गाडी हो। प्रिमियम ह्याचब्याक भनेर सुजुकीले लन्च गरेको गाडी पाइन्छ भने जेटा सेकेन्ड टप भेरिएन्टमा रहेको गाडी हो। पुस स्टार्ट, एयरब्याग, एबिएस, त्यसै गरी alloy wheel, defogger wiper, climate change sensor जस्ता फिचर्सहरू चाहिँ यो गाडीमा पाउन सक्नुहुनेछ। र मात्र 22 लाख रुपियाँ भनेर आस्किङ प्राइसमा राखेको छौँ। 16 मोडलको गाडी हो। यसमा हजुरले 2 वर्षको लागि चाहिँ फाइनेन्स पनि एभाइलेबल रहेको छ, आएर भिजिट गर्न सक्नुहुनेछ।
र त्यस्तै गरी रातो राम्रो गुलियो मिठो है।
हेर्नुहोस् त, ठ्याक्कै रातो राम्रो गुलियो मिठो। यो हजुरको अब तिज पनि आउँदैछ, साडीसँग म्याच गरेर लाउँछु, अटो गियर चढ्छु भन्नुहुन्छ भने त यो एकदम धेरै बेस्ट हो। अटो गियर 2009 मोडलमा रहेको डिसिटी ट्रान्समिसनमा पाउनुहुन्छ। यो हजुरले अटो गियर भन्ने बित्तिकै थाहा पाइसक्नु भएको छ, विदेश बस्नुभएको छ, उता त्यही अटो नै चढिन्छ। यहाँ अहिले नेपालमा आएर अटोमेटिक ट्रान्समिसनकै चढ्छु भन्नुहुन्छ भने हुन्डाई ब्रान्डको रिसेल भएको माइलेज दिने गाडी अटोमेटिक ट्रान्समिसनमा i20 आस्था आएको छ। यो फुल अप्सनमा आउँछ, फोल्डेड मिरर भयो, touch screen, back camera sensor भयो, अझ अलिकति लुक्स राम्रो दिनको लागि यस्तो ब्ल्याक उ गरिदिएको छ, क्रोम ब्याक हालिएको छ। पछाडि हजुर स्पोइलरहरू पाउन सक्नुहुन्छ। 165 एमएमको ग्राउन्ड क्लियरेन्स, 1200 सिसीमा आउँछ। आस्किङ प्राइस 15 लाख, त्यसमा पनि केही नेगोसिएबल रहेको छँदै नै छ।
र त्यस्तै गरी अटो बजारको स्क्रिनसट ल्याउनेलाई त विशेष डिस्काउन्ट।
त्यसमा त झनै धेरै म्याक्सिमम् हजुरलाई डिस्काउन्ट पाउन सक्नुहुनेछ यो गाडीमा।
र त्यस्तै गरी फेरि हामीले देख्न सक्छौँ लोकप्रिय गाडी भनौँ आज यसलाई चाहिँ।
यो लोकप्रिय नै हो। अहिलेसम्म पनि म्याक्सिमम् हजुरले माइलेज दिने एसयुभी सेगमेन्टको गाडीमा चाहिँ यो ब्रेजा पाउन सक्नुहुन्छ। 18 मोडलमा रहेको 1200 सिसीमा रहेको डिजेल टर्बो इन्जिन आउने गर्छ भने 1200 सिसीको डिजेल आउने बित्तिकै हजुरलाई माइलेज पक्कै पनि राम्रो दिन्छ। एसयुभी सेगमेन्ट पाउनुहुन्छ, 190 एमएमको ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ, ZDI प्लसमा पाउनुहुन्छ, टप भेरिएन्ट। यसमा हजुरले folded mirror, push start, defogger, wiper, climate change sensor, 418 लिटरको इन्टरनल बुट स्पेस पाउनुहुन्छ। 4 वर्षसम्मलाई 50% फाइनेन्स पनि रहन्छ। यदि यो गाडी हजुरलाई मन परेको छ भने एकचोटि डिएन अटोमोबाइल्स भिजिट गरेर टेस्ट ड्राइभ गर्न सक्नुहुनेछ।
र त्यस्तै गरी भनिन्छ ओल्ड is gold टोयोटाको गाडी होइन त?
आमामा, यो त ओल्ड is gold, यो त ठ्याक्कै हो नि। टोयोटा गाडी कहिले पुरानो हुँदैन। त समयमा मर्मत गर्नुहुन्छ भने यो गाडीले तपाईँलाई बाँचुन्जेलसम्ममा कमाइ पनि खान दिन्छ। पर्सनल चढ्नुहुन्छ भने लो रिपेयर मेन्टेनेन्स पनि यसलाई दिन्छ। टोयोटा आफैमा एउटा दह्रो गाडी हो जुन म्यानुफ्याक्चर गर्छ पुरानोदेखि नै हजुरलाई 5 स्टार रेटिङ दिएको गाडी। अझ त्यही माथि यो हाइलक्स भइसकेपछि 220 एमएमको ग्राउन्ड क्लियरेन्स आउँछ, 2494 सिसीमा रहेको डिजेल इन्जिन गाडी आउँछ, भिगो भेरिएन्टमा रहेको गाडी पाउनुहुन्छ। र हजुरले एयरब्याग, एबिएस, यसमा हजुरले अलाइल फिटेरहरू पाउन सक्नुहुन्छ। यसमा हजुरले कम्फर्टेबल सिटहरू छ, लेदरको टाइप फिट गरेको छ। आफ्टर मार्केट हामीले आस्किङ प्राइस पहिले पनि 32 लाख भने योचोटि 32 लाख नभनी 31 लाख रुपियाँ। अब चाहिँ यसको भाउ पनि हामीले झारिसक्यौँ। यदि हजुरलाई गाडी चित्त बुझ्यो, त्यसमा पनि हजुरलाई केही हेर्न सकिने रहेछ भने त्यसमा पनि हेर्न सकिन्छ,
सिधै 1 लाख पनि डिस्काउन्ट, अझै पनि डिस्काउन्ट, र त्यस्तै गरी फेरि पनि देख्न सक्छौँ हामीले टाटा ब्रान्ड है।
अझै डिस्काउन्ट त्यसमा। यो टाटाको हेक्जा गाडी हो। ठ्याक्क अब कम्पेयर गर्न त मिल्दैन टोयोटासँग, तैपनि भन्ने हो भने प्राडो जत्तिकै लग्जरी गाडी छ, रियर सस्पेन्सन आउने गाडी हो यो।
यो अर्को पनि रहेछ त।
किन नहुनु नि, यत्रो अग्लो छ, 200 एमएमको ग्राउन्ड क्लियरेन्स आउँछ, 7 सिटर गाडी हो। स्कर्पियो पाइन भन्नुहुन्छ भने यो चढ्नुहोस्, मजाले ढुक्कसँग 7जना बस्न मिल्छ। 10-10वटा त एयरब्याग हुन्छ, अरूमा दुईवटा के चढ्नुहुन्छ, 10वटा भए एयरब्याग चढ्छु भन्नुहुन्छ भने टाटाको हेक्जा लामो छ गाडी पनि, ठ्याक्क रियर सस्पेन्सनहरू पाउनुहुन्छ। अब फेरि टाटा भन्ने बित्तिकै सामान पाइएन भन्नुहुन्छ होला, त पाइएन भनेदेखि तपाईँको गाडी फिर्ता हामी आफै लिइदिन्छौँ, कुनै सामान पाउनलाई अप्ठ्यारो भयो भनेदेखि हजुरलाई। मात्र 38 लाख रुपियाँ भनेको छौँ। 2000 सिसीकै यो डिजेल टर्बो इन्जिन गाडी आउने गर्छ र अलिकति हेभी टाइपको छ। जेबिएल स्पिकर 16वटा जडान छ, 10वटा एयरब्याग, अलॉय व्हील, एबिएस लगायत सम्पूर्ण फिचर्सहरू यो गाडीमा पाउनुहुन्छ। यसमा हजुरलाई 50% फाइनेन्स पनि एभाइलेबल छ। एकचोटि अफिस भिजिट गरेर टेस्ट ड्राइभ गर्न सक्नुहुनेछ।
र त्यस्तै गरी अर्को ब्रान्डको गाडीदेखि सर आज नयाँ जस्तो है यो सर यो त।
किन नहो, यो त नयाँ ग्लोरी भन्ने गाडी हो, नाम सुन्नु भएको थियो त ग्लोरी। यो DFSK भन्ने एउटा कम्पनी थियो पहिलेदेखि नै, यो हजुरको इन्डोनेसियनको गाडी हो, तर एसेम्बल चाहिँ चाइनाले गर्छ। अब हामीले अरू गाडीहरू चाहिँ एसेम्बल बाहिर भए पनि इन्डिया एसेम्बल भएर आउँथ्यो भने यो चाहिँ इन्डोनेसियाको गाडी हो, म्यानुफ्याक्चर चाहिँ हजुरलाई चाइनाले गरेको हुन्छ, चाइनाद्वारा नै गाडीहरू आउने गर्छ। सामानहरू सबै नै राम्रोसँग नै उपलब्ध छ गाडीमा। सानो बजेटमा एसयुभी गाडी चढ्छु, लङ लास्टिङ चढ्छु भन्ने सोचमा हुनुहुन्छ भनेदेखि चाहिँ यो ग्लोरी बेस्ट होला। 20 मोडलमा रहेको गाडी मात्र हजुरलाई 29,50,000मा आएको छ। आएर हजुरले एकचोटि भिजिट गर्नुहोस्, हजुरको प्रपर डकुमेन्टेसन पुग्छ भने 10 देखि 15 लाखसम्मको 50% फाइनेन्स पनि यो गाडीमा गराइनेछ।
र त्यस्तै गरी डिजल पेट्रोल नभएर इभी पनि है।
ए किन नभने इभी यो बसेको कति हो, हजुरहरू रेगुलर अटो बजारको भ्युवर्स हुनुहुन्छ भनेदेखि र डिएन अटोमोबाइल्स पनि हेर्नुहुन्छ भने यो 4वटा एपिसोडमा देखिसक्नुहुन्छ। ल आज पनि यसको मूल्य हामीले घटाएरै भन्ने हो, 34,50,000 भनेको थियौँ हामीले। अहिले चाहिँ यो गाडीको आस्किङ प्राइस हामीले 33 लाख रुपियाँ मात्र राखेको छौँ, नेगोसिएबल। यो लक्स भेरिएन्ट हो, त्यसमा पनि घटाउन मिल्छ, सनरुफ भएको गाडी हो। अब रेन्जको कुरा गर्दाखेरि चाहिँ हजुरको यो भ्यालीभित्र र भ्याली बाहिर WTF र के के भन्दो रहेछ भन्दाखेरि चाहिँ होइन, त्यो अनुसार चाहिँ हामीले क्यालकुलेट गर्दाखेरि चाहिँ यो सिटीमा चलाउँदाखेरि चाहिँ लगभग 5जना भित्र बसेर 518 लिटरको बुट स्पेस हुन्छ, त्यसमा मजाले सामान राख्दाखेरि चाहिँ 300 किलोमिटर एभरेज कुदेको छ। एनक्यापले चाहिँ हजुरलाई यसको 315को दिएको छ, 300 जति चाहिँ मजाले कुद्छ। यदि हजुरलाई चित्त बुझ्छ आएर हजुरले टेस्ट ड्राइभ गर्न सक्नुहुन्छ। सिङ्गल ह्यान्ड गाडी हो, ओरिजिनल पेन्ट हो, लगभग 34-35 हजार किलोमिटर कुदिसकेको छ गाडी चाहिँ, आएर भिजिट गरेर टेस्ट ड्राइभ गर्न सक्नुहुनेछ।
चारचोटि चाहिँ दोहोऱ्यायो मिलन सर, अब पाँचौँ पालिमा चाहिँ बिक्री हुन्छ यो चाहिँ।
यो बिक्री हुन्छ, ल ठ्याक्कै बिक्री हुन्छ। यो अटो बजार च्यानल हेरेर आउनुहुन्छ भनेदेखि यसमा तेल हाल्न त मिल्दैन, पास खर्च फ्रीमा।
त्यस्तै गरी अमेरिकन ब्रान्डको गाडी देख्दैछु मिलन सर, भनिदिनुहोस् अप्सन र मोडल प्राइस।
यो 15 मोडलमा रहेको टाइटेनियमको इको स्पोर्ट पाउन सक्नुहुन्छ, टप भेरिएन्ट हो, 1500 सिसीकै यो हजुरले पेट्रोल इन्जिन गाडी 4 सिलिन्डरमा आउँछ। यो दुईवटा आउँछ, एउटा 3 सिलिन्डर एउटा 4 सिलिन्डर आउँछ। यो चाहिँ हजुरले 4 सिलिन्डरको पाउन सक्नुहुन्छ, 22 लाख रुपियाँ, त्यसमा पनि केही नेगोसिएबल छ। र यसै गरी अर्को छ है हामीसँग क्रेटा गाडी आएको छ, 19 मोडलमा रहेको गाडी हो यो। 19मै पनि फेसलिफ्ट भएको गाडी कसरी चिनिन्छ भन्नुहुन्छ यो ग्रिलले चिनिन्छ नि, तर्क ढक्रा धर्का भयो भनेदेखि हजुरको पुरानो सेप।
अलिकति गरावाला आउँछ भने नयाँ सेप 19 मोडलको ई प्लस भेरिएन्टमा रहेको गाडी पाउन सक्नुहुन्छ यो। अब त्यही माथि हजुरको क्रेटा भन्ने बित्तिकै रिसेल त म्याक्सिमम पाउनुहुन्छ। 1500 सिसीमा रहेको पेट्रोल इन्जिन गाडी पाउनुहुन्छ भने 190 एमएमको ग्राउन्ड क्लियरेन्स पाउन सक्नुहुन्छ र साथमा 418 लिटरको इन्टरनल बुट स्पेस आउँछ भने 1500 सिसीमै रहेको पेट्रोल इन्जिन गाडी पाउनुहुन्छ। ग्यासोलिन इन्जिन पनि भन्ने गरिन्छ यसलाई। र यो आस्किङ प्राइस हामीले 37 लाख रुपियाँ भनेको छौँ, त्यसमा पनि केही प्राइस नेगोसिएबल रहेको छँदै नै छ।
र त्यस्तै गरी किया ब्रान्डको गाडी त डिएन अटोमोबाइल्समा त कति हो कति भनिन्छ, फेरि अर्को पनि
त्यही त टन्नै भेटिसक्यौँ त कियाको। एउटा हजुरलाई अघि 22 मोडलको देखाएको थिएँ यो म्यानुअल ट्रान्समिसनमा। हजुरलाई म्यानुअल नहुने अटो भए त चढ्थेँ भन्नुहुन्छ भने यो अटोमेटिक ट्रान्समिसनमा रहेको 21 मोडलको गाडी पाउन सक्नुहुन्छ। एसटिएक्स आइभिटी भन्छ यसलाई चाहिँ, जुन हजुरको अटोमेटिक ट्रान्समिसनमा पनि भेरिएन्ट छुटेको हुन्छ आइभिटी एसएमटी भनेर। यो चाहिँ हजुरले आइभिटीमा पाउनुहुन्छ। सेकेन्ड टप भेरिएन्टमा रहेको गाडी हो यो एसटिएक्स प्लसमा। र यसमा हजुरले सनरुफ पनि पाउनुहुन्छ, स्वेट अब्जर्भेसन सिट पाउनुहुन्छ, प्रिमियम ड्यासबोर्ड पाउनुहुन्छ, जसमा चाहिँ हजुरले आफ्नो ब्लुटुथ कनेक्टिभिटी र हजुरले एप्पल कारप्लेहरू चाहिँ यसमा चलाउन मिल्छ। र स्वेट अब्जर्भेसन सिट, 518 लिटरको इन्टरनल बुट स्पेस, 190 एमएमको ग्राउन्ड क्लियरेन्स। यसमा हजुरले आइस क्युब हेडलाइटहरू पाउनुहुन्छ। हजुरले प्रोजेक्टर हेडलाइट भनेर त टन्नै सुन्नुभएको थियो, यसमा चाहिँ आइस क्युब हेडलाइट हो, गरै गरा भएको हेडलाइट पाउनुहुन्छ। र यसको आस्किङ प्राइस हामीले 55 लाख भनेको छौँ। यदि हजुरलाई गाडी चित्त बुझ्यो भने नेगोसिएबल त छँदै नै छ। अझ स्पेसल हजुरलाई अटो बजार च्यानल हेरेर आउनुभयो, स्क्रिनसट ल्याउनु भयो भने त त्यसमा छँदैछ नि।
र त्यस्तै गरी रेनल्ट ब्रान्डको डस्टर गाडी,
डस्टर यो हजुरको 17 मोडलमा रहेको डस्टर आरएसएक्स भेरिएन्टमा पाउनुहुन्छ। टु will drive हो यो, फोर will चाहिँ आउँदैन, योभन्दा माथि हो आउने फोर will. यस्तो हजुरले टु विलमा पाउनुहुन्छ। 220 एमएमकै ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ। 1500 सिसीमा रहेको यो डिजेल इन्जिन गाडी पाउन सक्नुहुन्छ। अफरोडतिर सस्तो मूल्यको गाडी खोज्दै हुनुहुन्छ र साथमा हजुरले अहिले टुर एन्ड ट्राभलको लागि पनि अफरोडिङको लागि चाहिँ यो गाडी एकदम धेरै रुचाइन्छ। डिजेलमै चढ्नुहुन्छ, लो रिपेयर मेन्टेनेन्स कम आउने गर्छ। रेनल्टको गाडी हो, सर्भिस सेन्टर छ यहाँ नेपालमै, 3-4वटा सर्भिस सेन्टर छ, भ्यालीमै नै पाउनुहुन्छ, सामान इजिली एभाइलेबल हुन्छ, ढुक्क भएर चढे हुन्छ गाडी। 22 लाख रुपियाँ, यदि गाडी चित्त बुझ्यो भने नेगोसिएबल छँदै नै छ।
फेरि पनि रेनल्ट ब्रान्डकै गाडी छ है।
यो हजुरले रेनल्टको क्विड 2017 मोडलको आरएक्सटीमा पाउन सक्नुहुन्छ। बजेट फ्रेन्डली गाडी हो यो चाहिँ र हजुरलाई फ्यामिली बेस्ट कार पनि भन्न मिल्छ। 1000 सिसीमा आउँछ गाडी, माइलेजको लागि एकदम धेरै युजफुल छ र भर्खर लाइसेन्स बनाउनु भएको छ। 2-4 वर्ष चाहिँ एउटा सानै गाडी चढेर मोडल माथि पैसा चाहिँ कम परोस् भनेर हेर्नुहुन्छ भने यो गाडी छ हजुरलाई। यो हजुरले 6 लाख रुपियाँ लिएर आउनुभयो भने बाँकीको रहेको रकम चाहिँ हामी त्यसमा फाइनेन्स पनि गरिदिन्छौँ। आएर हजुरले एकचोटि यसलाई टेस्ट ड्राइभ गर्न सक्नुहुन्छ। 170 एमएमको ग्राउन्ड क्लियरेन्स प्रोभाइडेड छ यो गाडीमा। र यसै गरी अर्को छ हामीसँग भोक्सवागनको पोलो। यो हजुरले टिएसआई इन्जिन पनि भन्ने गरिन्छ। 1000 सिसीमा रहेको यो पेट्रोल इन्जिन गाडी पाउनुहुन्छ। 160 यसमा बिएचपी पावर जेनेरेट गर्ने गाडी चाहिँ यसमा पाउनुहुन्छ 6000 आरपिएममा। र हजुरलाई 1000 सिसी भयो पिकअप पुग्दैन भन्नुहुन्छ होला, यसमा म्याक्सिमम् पिकअप पुग्छ है। यदि हजुरले भोक्सवागनकै गाडी चढिराख्नु भएको छ, अलिकति गाडीमा नलेज छ भने टिएसआई इन्जिन भनेको चाहिँ यस्तो इन्जिन हो जुन चाहिँ हजुरको अहिलेसम्ममा आएको इन्जिनभन्दा पिकअप र पर्फर्मेन्सको लागि म्याक्सिमम् प्रोजेक्ट गर्ने गाडी चाहिँ हजुरले यसमा पाउनुहुन्छ। 32 लाख भनेको छौँ 21 मोडलको गाडीलाई। यसमा 50% फाइनेन्स र प्राइसमा पनि हजुरलाई नेगोसिएबल रहेको छँदै नै छ। र अर्को छ हामीसँग i20 आस्था 2010 मोडलमा रहेको व्हाइट कलरमा रहेको गाडी हो। दुईजना अनर हुनुहुन्छ। यो लगभग हजुरको 60,000 समथिङ किलोमिटर चाहिँ कुदिसकेको छ। 168 एमएमकै ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ। यो मिड साइड ह्याचब्याकमा म्याक्सिमम् बिक्री हुने र हजुरलाई रिसेलको लागि चाहिँ बेस्ट छ गाडी। यसमा फोल्डेड मिरर भयो, एयरब्याग भयो, चारवटै अलाइ व्हिल आउँछ, एबिएस आउँछ, त्यसरी defogger, climate change sensor, automatic AC लगायतको सम्पूर्ण फिचर्स आउँछ। मात्र 15,50,000, त्यसमा पनि केही प्राइसमा नेगोसिएबल रहेको छँदै नै छ। र अर्को छ हामीसँग मारुति सुजुकीले लन्च गरेको नयाँ फेसलिफ्टको स्विफ्ट डिजायर। यो भिएक्सआई भेरिएन्टमा रहेको छ। भिएक्सआई भए पनि हजुरले एबिएस र एयरब्याग चाहिँ यो गाडीमा आउने गर्छ र कम्पनीबाटै आउने क्यासेट छ यसमा। पछि रिप्लेसमेन्ट गरेर यसमा टच स्क्रिन राख्न मिल्छ। यदि राख्नै पर्ने रहेछ भने त्यो हामी नै राखेर दिन्छौँ हजुरलाई, त्यो ठुलो डिल नै भएन। 418 लिटरकै इन्टरनल बुट स्पेस आउने गर्छ भने नयाँ फेसलिफ्ट हो, अलिकति सोक ग्रिलहरू चेन्ज गरेको हुन्छ, त्यसले कारणले गर्दा क्लियरेन्सको लागि चाहिँ अलिकति कम भेटिन्छ। यसमा 165 एमएमको ग्राउन्ड क्लियरेन्स भेटिन्छ। र यदि यो गाडी हजुरलाई मन परेछ भने डिएन अटोमोबाइल्स आउन सक्नुहुन्छ। 24 लाख रुपियाँ आस्किङ प्राइसमा राखेको छौँ, नेगोसिएबल पनि रहेको नै छ र हजुरलाई 50% फाइनेन्स एभाइलेबल छँदै नै छ।
मिलन सर, हामीसँग भएका विभिन्न ब्रान्डको गाडी त तपाईँले देखाइसक्नुभयो, यो बाहेक पनि अरू गाडी हामीसँग छ सर?
अरू हामीसँग एक दुईवटा गाडीहरू अझै बाहिर छन्, जुन चाहिँ हाइलक्सहरू रहेको छ, अर्को स्कर्पियो पिकअपहरू पनि आउन बाँकी छ। लगभग हजुरले एक डेढ हप्ताको ग्यापिङमा आउनुहुन्छ र हामीसँग भएका सबै साधन हेर्नु छ भने सम्पूर्ण चाहिँ हामीसँग आइसकेका नै हुन्छन्।
र त्यस्तै गरी कस्टमरहरू खरिद गर्न चाहेमा अथवा टेस्ट ड्राइभ गर्न चाहेमा हजुरहरुको लोकेसन र प्लिज कन्ट्याक्ट नम्बर दिनुहोस् न।
हजुरहरूलाई हामीसँग भएका सम्पूर्ण सवारी साधन मन परेको छ र टेस्ट ड्राइभ गर्न चाहनुहुन्छ भने हाम्रो लोकेसन कलङ्की बाफलमा रहेको छ। यति हस्पिटल र बाजेको सेकुवाको अपोजिट साइडमा रहेको छ। र यता हजुर स्वयम्भूपट्टिबाट आउँछ भने 500 मिटर अगाडि आएर यो राइट साइडपट्टि हेर्नुभयो भने एभरेस्ट ब्याङ्क र हजुरले ठ्याक्कै यतापट्टि चाहिँ हाम्रो डिएन अटोमोबाइल्स देख्न सक्नुहुनेछ। र हामीलाई कन्ट्याक्ट गरेर पनि आउन सक्नुहुन्छ 9851103868, 9851103869 र 9851103872मा कन्ट्याक्ट गरेर हजुरले हामीसँग भएका अन्य इन्फर्मेसनहरू पनि लिन सक्नुहुनेछ।
र त्यस्तै गरी काठमाडौँ, ललितपुर र भक्तपुरमा त धेरै रिकन्डिसन छ है, त्यसमा पनि डिएन अटोमै आउनको लागि कस्टमरहरूलाई के आग्रह गर्न चाहनुहुन्छ?
हजुरहरूले पाउन त रिकन्डिसन हाउस टन्नै नै छन्, हाम्रो नेपालभरि नै रहेका छन् र हजुरले सम्पूर्ण रिकन्डिसनमा पनि एउटै खालका गाडीहरू पाउन सक्नुहुनेछ। र डिएन अटोमोबाइल्स नै किन चुज गर्नुहुन्छ भने एक्सिडेन्टल फ्री गाडीहरू बाई ब्याक ग्यारेन्टीको साथमा पाउन सक्नुहुनेछ। हजुरले आएर हामीसँग भएका सम्पूर्ण सवारी साधनहरू लगेर आफ्नो सम्बन्धित वर्कसपहरूमा लगेर चेक जाँच गराएर खरिद गर्न सक्नुहुनेछ।
र हजुरको यो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
र जाँदा जाँदै के भन्न चाहन्छु भने यदि हजुरलाई कुनै पनि सवारी साधन खरिद बिक्री वा सट्टापट्टा गर्न चाहनुहुन्छ भने डिएन अटोमोबाइल्स अवश्य भिजिट गर्नुहोला। र अर्को भिडियोमा हामी फेरि पनि हामीसँग भएका रिस्टक गाडीहरू लिएर आउने नै छौँ। र जाँदा जाँदै हाम्रो डिएन अटोमोबाइल्सको मिठो स्लोगनसहित ग्राहक बनेर आउनुहोस्, साथी बनेर जानुहोस् भन्नेलाई यथार्थ राख्दै अहिले चाहिँ यो एपिसोडबाट बिदा हुन चाहे। हस्त नमस्ते।